यति खिच्नुलाई 1.5 घन्टा पुर्यायो हामी, 2 घन्टा।
सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ मुद्दाको अनुसन्धान क्रममा पक्राउ परेका आरोपी विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान प्रयोजनार्थ आज दोस्रो पटक 15 दिनको म्याद थपको माग भई आएको थियो र आज अदालतबाट दोस्रो पटक दिन 3 आजैदेखि लागू हुने गरी म्याद थप भएको छ। उहाँको थप बयान तथा अन्य शङ्कित व्यक्तिहरूको पनि बयान लिने कार्यको लागि भनेर म्याद थप भएको छ र सदस्य माननीय नारायण प्रसाद पौडेल, सदस्य माननीय हेमन्त रावल र सदस्य माननीय उमेश कोइराला श्रीमानको इजलासबाट म्याद थप भएको हो र आदेश बमोजिम आरोपी विष्णु पौडेललाई न्यायिक हिरासतमा राख्न सम्पत्ति शुद्धिकरण विभागकै जिम्मामा पठाइएको छ। आजपतिको गैर कानुनी लाभ हानि पुर्याई भ्रष्टाचार गरेको भनेको राहदानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुर गरेको भनेर राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल समेत टोटलमा 10 कर्मचारी, 2 जर्मनी कम्पनी र 2 जर्मन कम्पनी आबद्ध 4 जना विदेशी र जर्मन कम्पनीको तर्फबाट 2 जना नेपाली प्रतिनिधिहरू गरेर जम्मा 18 जना विरुद्ध मुद्दा दायर भएको थियो र त्यसमा अभियोग पत्र साथ उपस्थित भएका प्रतिवादीहरू राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, ऐजनका निर्देशक सूचना प्रविधि तर्फका सुनिल कुमार केसी, ऐका लेखा अधिकृत तुलसी प्रसाद आचार्य, ऐजन परराष्ट्र मन्त्रालयका उपसचिव कानुनतर्फको राजाराम दाहाल, ऐजन राजधानी विभागका शाखा अधिकृत सोमेश थापा र ऐजन राजधानी विभागकै कम्प्युटर इन्जिनियर करार विपिन परसाई र जर्मन मेलवर आइडी सर्भिस GMBH Nepal स्थित सहजकर्ता मणिन्द्र राज मल्ल समेत गरेर 4 जनालाई अभियोग पत्र साथ अदालतमा उपस्थित गराएको थियो र उहाँहरूको बयान कार्य सकिएर थुनछेकको बहस पनि सम्पन्न भई आज मुद्दा पूर्वपक्षका लागि उहाँहरूलाई थुनामा राख्ने, धरौटी लिने वा साना तारिक केमा राख्ने भन्ने विषयमा आज इजलासबाट आदेश आएको छ र इजलासबाट आएको आदेशअनुसार राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई रु 5 लाख धरौटी, ऐजनका निर्देशक सूचना प्रविधि सुनिल कुमार केसीलाई रु 4 लाख नगद धरौटी, ऐजनका लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई साना तारिकमा राख्ने आदेश, परराष्ट्र मन्त्रालयका उपसचिव कानुनतर्फका राजाराम दाहाललाई पनि साना तारिकमा राख्ने आदेश, ऐजन राजधानी विभागका शाखा अधिकृत सोमेश थापाबाट रु 3 लाख नगद धरौट माग्ने आदेश, ऐजनका कम्प्युटर इन्जिनियर करार विपिन परसाई उहाँबाट रु 3 लाख धरौटी माग्ने आदेश र जर्मन मेलवर आइडी सर्भिस GMBH को नेपाल स्थित सहजकर्ता मणिन्द्र राज मल्लबाट रु 5 लाख नगद धरौट माग्ने गरी आज विशेष अदालतका सदस्य माननीय नारायण प्रसाद पौडेल, सदस्य माननीय हेमन्त रावल र सदस्य माननीय उमेश कोइरालाको इजलासबाट आदेश भएको छ र आदेशअनुसार माग भएको धरौटी सबै प्रतिवादीहरूले राख्ने क्रममा राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल समेत टोटलमा 10 कर्मचारी, 2 जर्मनी कम्पनी र 2 जर्मन कम्पनी आबद्ध 4 जना विदेशी र जर्मन कम्पनीको तर्फबाट 2 जना नेपाली प्रतिनिधिहरू गरेर जम्मा 18 जना विरुद्ध मुद्दा दायर भएको थियो र त्यसमा अभियोग पत्र साथ उपस्थित भएका प्रतिवादीहरू राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, ऐजनका निर्देशक सूचना प्रविधि तर्फका सुनिल कुमार केसी, ऐका लेखा अधिकृत तुलसी प्रसाद आचार्य, ऐजन परराष्ट्र मन्त्रालयका उपसचिव कानुनतर्फको राजाराम दाहाल, ऐजन राजधानी विभागका शाखा अधिकृत सोमेश थापा र ऐजन राजधानी विभागकै कम्प्युटर इन्जिनियर करार विपिन परसाई र जर्मन मेलवर आइडी सर्भिस GMBH Nepal स्थित सहजकर्ता मणिन्द्र राज मल्ल समेत गरेर 4 जनालाई अभियोग पत्र साथ अदालतमा उपस्थित गराएको थियो र उहाँहरूको बयान कार्य सकिएर थुनछेकको बहस पनि सम्पन्न भई आज मुद्दा पूर्वपक्षका लागि उहाँहरूलाई थुनामा राख्ने, धरौटी लिने वा साना तारिक केमा राख्ने भन्ने विषयमा आज इजलासबाट आदेश आएको छ र इजलासबाट आएको आदेशअनुसार राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई रु 5 लाख धरौटी, ऐजनका निर्देशक सूचना प्रविधि सुनिल कुमार केसीलाई रु 4 लाख नगद धरौटी, ऐजनका लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई साना तारिकमा राख्ने आदेश, परराष्ट्र मन्त्रालयका उपसचिव कानुनतर्फका राजाराम दाहाललाई पनि साना तारिकमा राख्ने आदेश, ऐजन राजधानी विभागका शाखा अधिकृत सोमेश थापाबाट रु 3 लाख नगद धरौटी माग्ने आदेश, ऐजनका कम्प्युटर इन्जिनियर करार विपिन परसाई उहाँबाट रु 3 लाख धरौटी माग्ने आदेश र जर्मन मेलवर आइडी सर्भिस GmbH को नेपाल स्थित सहजकर्ता मणिन्द्र राज मल्लबाट रु 5 लाख नगद धरौट माग्ने गरी आज विशेष अदालतका सदस्य माननीय नानप्रसाद पौडेल, सदस्य माननीय हेमन्त रावल र सदस्य माननीय उमेश कोइरालाको इजलासबाट आदेश भएको छ।